लैङ्गिक हिंसा रोकथाममा कस्तो छ त पुरुषको अग्रसरता?
मान्छेहरूले पनि हैन यस्तो मेसेज पठाएको छ कि म पनि भिक्टिम हो भनेर ऊ बोल्न सकेको छ कि।
यदि पुरुषले आफैलाई अर्काको इच्छा विपरीतका कामहरू चाहिँ गर्नु हुँदैन भन्ने यदि उसले आफ्नो मनैबाट यदि त्यो कुरालाई अगाडि बढाउँछ भने सर्वप्रथम उसले चाहिँ हिंसा गर्दैन।
जबसम्म हामी बाहिर आएर ठुला ठुला कुरा गरे पनि आफैले आफैलाई परिवर्तन गरिएन भने चाहिँ त्यसबाट हुनेवाला केही पनि छैन।
तिलक मात्रै होइन, इस्लाम धर्ममा जन्तीको पनि काहीँ सबुत छैन, जन्ती पनि लानु हुँदैन।
कोसिस के गर्ने भने एक पुरुषले महिला भएर बाँच्ने कोसिस पनि गर्नु पर्यो। रियालिटीमा त सकिन्न होला, तर नजिक जान त सकिन्छ नि त।
यो 2 नम्बर प्रदेशको कुरा छ। यो मुलुककै कन्टेक्समा भन्नुपर्दाखेरि यो प्रदेशभित्र बढी महिला हिंसा हुने ठाउँ, महिला पुरुषबाट हामी नै विभेद गरेर अगाडि बढ्छौँ भने त्यो समाज अगाडि बढ्न सक्दैन। र त्यसैले मैले चाहिँ यसमा चाहिँ नीति ल्याएपछि त्यसको कार्यक्रम पनि ल्याएको छु।
कार्यक्रम समकोण आज राति 9 बजे।